विनाशकारी बाढीले बगाएर ल्याएका शवहरूको फेरिएका कहाली लाग्दो दृश्यले अहिले सिङ्गो देशलाई नै स्तब्ध बनाइदिएको छ। बिहिबार दिउँसो 2 बजेसम्म नारायणी नदी किनारमा मात्रै 121वटा शव फेला परेका छन् भने नेपाल प्रहरीको तथ्याङ्क अनुसार देशैभरि भेटिने कुल शवको संख्या 270 नाघेको छ। नारायणीको भेल थामिएसँगै नदी किनार र बगरमा छरिएका यी दृश्यहरू कुनै कहाली लाग्दो चलचित्रका पर्दा भन्दा कम छैनन्। कतिपय शवहरू घरका रेलिङमा अड्किएका छन् भने कतिपय खम्बामा बेरिएका, हातखुट्टा गुमाएका र चिन्नै नसकिने गरी क्षतविक्षत अवस्थामा भेटिएका छन्। बाढीले जीवन त खोस्यो खोस्यो, केहीको पहिचान समेत मेटाइदिएको छ। फेला परेका शवहरूमध्ये 26 महिला, 53 पुरुष, 6 बालक र 2 बालिकाको शनाखत भए पनि 34वटा शव त महिला हुन् वा पुरुष छुट्याउनै नसकिने विभत्स अवस्थामा छन्। नदीबाट लगातार निकालिएका शवहरूले अहिले भरतपुर अस्पतालको शवगृह पूर्ण रूपमा भरिसकिएको छ। अस्पतालको क्षमताले धान्न नसकेपछि अहिले शवहरूलाई खुला आकाशमुनि त्रिपाल टाँगेरै राख्नुपर्ने चरम व्यवस्था सिर्जना भएको छ। मानवीय मर्ममाथि प्रहार गर्ने यो पीडालाई व्यवस्थापन गर्न अब औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको एउटा पुरानो भवनमा 500वटासम्म शव राख्न मिल्ने गरी विशेष कुलिङ हल तयार पारिएको छ। एकातिर अस्पतालको प्राङ्गणमा आफन्तको खोजीमा छटपटिरहेका परिवारहरूको क्रन्दन छ भने अर्कोतिर उद्धारका लागि खटिएका 4000 भन्दा बढी नेपाल प्रहरी र अन्य सुरक्षाकर्मीहरू दिनरात खटिरहेका छन्। बाढीको चपेटाबाट जसोतसो उद्धार गरिएका 66 जना घाइतेहरूको अहिले विभिन्न अस्पतालमा उपचार भइरहेको छ। भोटेकोशीको यो उर्लाउँदो बाढीले बगाएको केवल मानिसको शरीर मात्र होइन, सयौं परिवारको खुसी, सपना र सिङ्गो भविष्यलाई पनि सधैँको लागि बगाएर लगेको छ। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीको पीडाबाट तङ्ग्रिन नपाउँदै नेपालमाथि अर्को भयानक र अदृश्य खतरा मडारिएको छ। चिनिया जलस्रोत मन्त्रालयले नेपालको छोचेन खोला र पुरेपु साङ्पो नदीको सङ्गमस्थल नजिकै एउटा विशाल कृत्रिम ताल बनेको बताएको छ। चीनले भिडियो सन्देश सहितको खबरदारी नेपाल पठाएको छ। यी दुई खोला त्रिशुली नदी अन्तर्गतका माथिल्ला सहायक नदीहरू हुन्। तिब्बतबाट बगेर आउने पुरेपु र छोचेन खोला नेपालको रसुवागढी नजिकै प्रवेश गरेपछि भोटेकोशी नदीमा गाभिन्छन्। चिनिया सञ्चार माध्यमहरूका अनुसार बिहिबार बिहानसम्ममा सो तालमा 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ। तालको क्षमता भरिएर पानी बाहिर बग्न थालिसकेको र आगामी 3 दिनभित्र थप 30 लाख घनमिटर पानी जम्मा हुने अनुमान गरिएको छ। यसले गर्दा उक्त ताल कुनै पनि बेला फुटेर तल्लो तटीय क्षेत्रमा विनाशकारी बाढी ल्याउन सक्ने उच्च जोखिम रहेको छ। नेपाल चीन सीमाको नेपाली भूभागबाट सुरु भएको विनाशकारी लेदो सहितको पहिरोले दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रस्थित जिरोङ नाका केरुङमा समेत ठूलो क्षति पुर्याएको छ। यो गम्भीर खतरालाई मध्यनजर गर्दै चिनिया अधिकारीहरूले सम्भावित फुटाई र आपतकालीन उद्धारका लागि बाढीको सिमुलेसन र विशेष विश्लेषण तीव्र बनाएका छन्। भौगोलिक कठिनाई, निरन्तरको वर्षा र पुनः विपदको त्रासका बीच चिनिया जनमुक्ति सेना, इन्जिनियरिङ टोली, टेलिकम अपरेटर र राहत संस्थाहरू विमान, अत्याधुनिक उपकरण र राहत सामग्री सहित उद्धार मोर्चामा खटिसकेका छन्। नेपालमा पनि युद्ध स्तरमा पूर्व तयारी र राहतको लहर। यता नेपालमा भने यो आसन्न खतरा र बाढीको कहर विरुद्ध राज्यका संयन्त्रहरूदेखि आम नागरिकसम्म एकजुट भएर जुधिरहेका छन्। बाढी प्रभावित क्षेत्रमा सञ्चार र ऊर्जा विच्छेद भएपछि सरकारले 12वटा विशेष उद्धार टोली गठन गरेको छ। सूचना मन्त्रालयका सहसचिव गौरव गिरीको संयोजकत्वमा इमर्जेन्सी कम्युनिकेसन रेस्टोरेसन टिम र ऊर्जा मन्त्रालयका सहसचिव मोहन शाक्यको संयोजकत्वमा विद्युत पुनर्स्थापना तथा ब्याकअप पावर टिम गठन गरी भिस्याट, पोर्टेबल जेनेरेटर र सञ्चार सेवा सुरु गर्न विज्ञ टोलीहरू फिल्डमा खटिसकेका छन्। प्रकृतिको यो दोहोरो प्रहारले हाम्रो सामु ठूलो चुनौती उभ्याएको छ। एकातर्फ भोटेकोशीको भग्नावशेषमा राहत र पुनर्निर्माणको पाखुरा चलाउनु छ भने अर्कोतर्फ हिमालमा बनेको त्यो खतरनाक ताल फुट्ने जोखिमबाट बच्न उच्च सतर्कता अपनाउनु छ। तर जति नै कठिन परिस्थिति आए पनि थोपा थोपा जम्मा भएको मानवीय एकता र सहकार्य नै हाम्रो सबैभन्दा ठूलो ढाल बन्ने देखिएको छ।
काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको वार्डमा अहिले यस्ता घाइतेहरू उपचाररत छन् जसका शरीरका घाउभन्दा बढी मनका घाउहरू कैयौँ गुणा गहिरो छन्। 7 वर्ष अघि मात्रै सुक्खा पहिरोमा आमा बुबा गुमाएकी पासाङ सोमु घले आफै यो बाढीमा परिन्। तर टिमुरेको बैंकमा काम गर्ने क्रममा उनले आफ्नै आँखा अगाडि सर्वसाधारणहरू बाढीको भेलमा बगेको देखिन्। आज उनी अस्पतालको बेडमा छिन्, मुखबाट बोल्न सक्दिनन्, उनको रेखदेख गर्न नजिकका कोही छैनन्, केवल दिदी नाता पर्ने मीनाक्षी छन् जसका आफ्नै 7 जना परिवार अझै सम्पर्कविहीन छन्। घरभित्रै रहेका बेला एक्कासी आएको बाढीबाट सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएकी शिक्षिका सुशीला कुलुङ र बिरामी दाजुलाई भेट्न जाँदै गर्दा त्रिशुलीको बाढीले खुट्टा भाँचिएकी 10 कक्षाकी स्मृति ओझा जस्ता धेरै पात्रहरू अहिले अस्पतालमा जीवन र मृत्युको लडाईँ लडिरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार अहिले पनि विभिन्न अस्पतालमा 66 जना घाइतेहरूको उपचार जारी छ। तर यी जीवित घाइतेहरूभन्दा बढी कहाली लाग्दो अवस्था त ती परिवारहरूको छ जसका प्रियजनहरू अझै बेपत्ता छन्। बट्टार बजार जहाँ हेलिकप्टरको आवाजसँगै हरेक पल मुटु हल्लिन्छ। नुवाकोटको बट्टार स्थित श्री नम्बर 1 सैन्य तालिम केन्द्रको सडक किनारमा अहिले जुन दृश्य छ त्यसले जो कोहीलाई पनि रुवाउँछ। आकाशको हेलिकप्टरको आवाज आउने बित्तिकै कैयौँ आँखा एकैसाथ त्यतैतिर सोझिन्छन्। हरेक हेलिकप्टर ल्यान्ड हुँदा आफन्तहरू आफ्नो मान्छे झर्ने आशमा दौडिन्छन्, तर जब स्ट्रेचरमा अन्जान अनुहार वा लास झिकिन्छ तब ती आशाहरू निराशामा परिणत हुन्छन्। त्रिशुली हाइड्रोमा काम गर्ने श्रीमान बाढी आएपछि सम्पर्कमा छैनन्। श्रीमानले भिडियो कल मार्फत देखाएको त्यो सुरुङ अब लेदोले पुरिसकेको छ भन्ने सुन्दा सविताको मुटु काम्छ। छिट्टै सेनाले उद्धार गरोस् भगवान भन्दै सैन्य तालिम केन्द्रको गेटमा रुँदै याचना गरिरहेकी सविताको त्यो छटपटीले कसको पो मन नरोला र। त्रिशुली 3A हाइड्रोमा फसेका श्रीमानको पर्खाइमा रहेकी शशिकला खतिवडाको व्यग्रता पनि उस्तै छ।
मेरो नाम चाहिँ शशिकला खतिवडा। मेरो श्रीमान चाहिँ 3A को हाइड्रो पावरमा फस्नु भएको भनेर म्यासेज आएको थियो। हिजो 4 बजीतिर म्यासेज आएको थियो। हामी यहाँ सेफ छौँ, हामीलाई उद्धार गर्नु पर्यो भनेर हेडक्वार्टरसम्म उहाँ माथि हेड अफिससम्म म्यासेज आएको थियो अरे। अनि त्यहाँ चाहिँ अगाडिको त्यो गेट चाहिँ टालिएको छ अरे, त्यहाँ चाहिँ कसरी निकाल्ने निकाल्नु पर्यो भन्नुभयो। 30-35 जना हुनुहुन्छ अरे मेरो श्रीमान सहित।
टोली हुनुहुन्छ त्यहाँ चाहिँ।
कहाँ कुन ठाउँ हो त्यो चाहिँ?
3A hydro power Mailum शान्ति बजार छेउ।
भनेर के रहेछ त्यो?
बिहान 7 बजे चाहिँ छिरिसक्नुहुन्छ उहाँहरू चाहिँ। बिहान 7 बजे छिर्नुहुन्छ चिया नास्ता गरेर, अनि 12 बजे खाना खान निस्किनुहुन्छ।
7 बजीसम्म कन्ट्याक्ट भयो, त्योभन्दा पछि कन्ट्याक्टै भएन कि।
बिहान फोन गरेको 8 बजीतिर फोन गर्दाखेरि सम्पर्क हुन सकेन भन्यो होइन। अनि 12 बजेपछि चाहिँ मोबाइलै स्विच अफ भन्यो।
के नाम हो श्रीमानको?
दिपक रिमाल। त्यहाँ चाहिँ अब हेरिरहेछौँ भन्नुभएको छ, भन्न चाहिँ भित्र टनेलभित्रको चाहिँ हेर्नु भएको छैन, बाहिर बाहिर जे जे देख्नु भयो त्यही चाहिँ लिएर आउनु भयो घाइते बिरामीहरू। त्यही हो।
भन्ने कति बजे आउनु भएको तपाईँ आज?
म 7 बजीतिर आएको, हिजो बेलुका नि आयो अन्त।
हिजो बेलुकादेखि यतै हो भन्दा नि भयो।
भन्नाले उहाँहरूले सुन्नु भएको छैन अहिलेसम्म।
सुन्न त सुन्नु भएको छ, प्रोसेस गर्न नसक्नु भएको हो कि अब हेरिरहनु भएको छ भन्नुभयो भन्न चाहिँ।
हेरिरहेको छु मात्रै भन्नुभएको छ होइन।
74 वर्षीय पदमबहादुर कडेलका जेठी सासूका छोरा खलप्रसाद तिमेलसेना गोसाईकुण्ड ट्रेकिङका लागि हिँडेका थिए। बाढीले बस बगाउँदा उनी घरको छतमा चढेर घर रहे म बाँच्छु नत्र मर्छु भनी अन्तिम फोन गर्न भ्याएका थिए। आज उनका मामा वासुदेव रिजाल लास नै भए पनि हेर्न पाइन्छ के भन्दै बट्टारको सडकमा आँखा रसाएर बसिरहेका छन्। न सास छ न आस, केवल तितो यथार्थ बाहेक उनीहरूसँग केही बाँकी छैन। प्रकृतिले एकै झट्कामा कतिपयका सिउँदो पुछिदियो, कतिपय अभिभावकका काख रित्याइदियो र कतिपय कलिला विद्यार्थीहरूलाई घर फर्किन नदिएर अलपत्र बनाइदियो। बट्टारको त्यो भिडमा गुमेका मान्छेहरूको खोजीमा छटपटाइरहेका आँखाहरूले मौनतापूर्वक एउटै प्रश्न सोधिरहेका छन्, हाम्रा मान्छेहरू अब कहिले र कुन अवस्थामा फर्केर आउलान्? मन्त्रालयद्वारा हराएका कर्मचारीको विवरण सङ्कलन सुरु, सञ्चार र विद्युत विच्छेदले सूचना पाउनै कठिन।
रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण प्रभावित क्षेत्रमा कार्यरत जनप्रतिनिधि र कर्मचारीहरूको अवस्था अझै अज्ञात बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रभावित क्षेत्रका राष्ट्रसेवक, कर्मचारी तथा जनप्रतिनिधिहरूको वास्तविक अवस्था पत्ता लगाउन तीव्र विवरण सङ्कलन थालेको छ। मन्त्रालयले प्रभावित क्षेत्रका कर्मचारीहरूको विवरण सङ्कलन र समन्वय गर्न विपद व्यवस्थापन तथा सामाजिक समावेशीकरण शाखाका उपसचिव दीपक ढकाललाई खटाएको छ। प्रभावित क्षेत्रमा टेलिफोन र मोबाइल सम्पर्क पूर्ण रूपमा विच्छेद हुनुका साथै विद्युत आपूर्ति बन्द हुँदा मोबाइल चार्ज समेत नभएका कारण एकिन विवरण सङ्कलन गर्न निकै कठिन भइरहेको छ। रसुवागढी नाकामा रहेका अध्यागमन कार्यालयका कर्मचारीहरू सम्पर्कमा आएका छैनन् भने भन्सारका केही बाहेक अन्यको अवस्था पनि अज्ञात छ। मन्त्रालयले गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र निजामती किताबखानासँगको समन्वयमा कर्मचारीहरूको विवरण अद्यावधिक गर्ने कार्यलाई तीव्रता दिएको छ। स्थानीय प्रशासन, प्रहरी र स्थानीय गाइड मार्फत बेपत्ताहरूको खोजी तथा पुष्टिको प्रयास जारी रहे पनि घटनास्थलको भद्रगोल स्थितिका कारण सम्पूर्ण तथ्याङ्क आउन अझै केही समय लाग्ने देखिएको छ।